र यता दिदीहरू दाईहरू ल बसी बसी खुट्टा पात्दैछ दाईहरूको। बसन्त दाई ल स्याबास, भेना प्रेमराज, भेना विनोद दाई, गङ्गा दिदी, रिता दिदी, अम्बिका दिदी, मिना दिदी, स्याबास। ल तलबाट हिँड्नु है, हात माथि गर्नुहोस् ल, स्याबास सबैजना है। भन्दाखेरि मायाले मै छु नि, दुःख पिर बिर्साँदो रहेछु नि, स्याबास। भन्दाखेरि मायाले मै छु नि, दुःख पिर बिर्साँदो रहेछु नि। सम्झना दियकाे फुल मायाले कहिले नि नभुल, सम्झना दियकाे फुल मायाले कहिले नि नभुल, सम्झना दियकाे फुल मायाले कहिले नि नभुल, मायाले कहिले नि नभुल। स्याबास। खोइ त तपाईँहरू बिचबिचमा नाच्नुहोस् न, बल्ल पो रमाइलो हुनेछ। आदरणीय बुलेट दाई उतातिर देखिरहेको छु, दाईप्रति उच्च सम्मान छ। स्याबास बुलेट दाई, ल है स्याबास, आहा विनोद दाई, आहा आहा स्याबास, सुनिल दाई। भाग्यमानी मैले नै ठान्छु नि, आज तिमीलाई धम्पुसमै लान्छु नि, स्याबास। भाग्यमानी तिमीलाई नै ठान्छु नि, आज मैले हेम्जामै लान्छु नि। सम्झना दियकाे फुल मायाले कहिले नै नभुल, सम्झना दियकाे फुल मायाले कहिले नै नभुल, सम्झना दियकाे फुल मायाले कहिले नै नभुल, मायाले कहिले नै नभुल। स्याबास। खोइ त तलबाट ताली, अलि प्यार प्यार ताली आउनु पर्यो नि यहाँहरूको। स्याबास सुनिल दाई, स्याबास। ल हो, आहा आहा, हाम्रो भेना किन यता पछाडि बस्नुभयो? स्याबास स्याबास स्याबास, आहा। घुम्न जाँदा हेम्जामा दुईजना, अझै पनि मन लाउँछ उही जान, स्याबास। घुम्न जाँदा हेम्जामा दुईजना, अझै पनि मन लाउँछ उही जान। सम्झना दियकाे फुल मायाले कहिले नै नभुल, सम्झना दियकाे फुल मायाले कहिले नै नभुल, सम्झना दियकाे फुल मायाले कहिले नै नभुल, मायाले कहिले नै नभुल। स्याबास, उठ स्याबास, आहा आहा आहा, स्याबास। परशुराम दाई स्याबास, आहा स्याबास, आहा स्याबास। खोइ त ताली, ताली आइसक्यो उतातिर। स्याबास। जब सानो मनको पियास मेटिएन, भेट्नलाई खोज्छु सानोलाई सधैँ, कहिले पनि भेटिएन, हो भेटिएन। तिजैमा सँगै नाच्न जाम्लाभरिलाई, दिनै र भरि नाच्ने र गाउने, साँझमा यतै आम्लाभरिलाई, दिनै र भरि नाच्ने र गाउने, साँझमा यतै आम्लाभरिलाई, हो साँझमा यतै आम्लाभरिलाई। स्याबास स्याबास स्याबास, आहा ल है। खोइ त ताली सुक्यो अलि, ताली सुक्यो, तलबाट नाच्नु भएन अलि। स्याबास। ए वृन्दावासिनी मन्दिरमा सँगै दर्शन गरौँ मेरी माया, हाम्रो यो माया दिनै र भरि नाच्ने र गाउने साँझमा यतै आम्लाभरिलाई हो, साँझमा यतै आम्लाभरिलाई। स्याबास। ल है स्याबास। तलतिर सुक्यो, पानी परेर सुक्यो कि त्यत्तिकै अलि सुक्यो क्या तल। स्याबास, माथितिर चम्क्यो, तल सुक्यो अहिले। स्याबास। ल फेरि एकचोटि ताली ल सबैजनाले ल। ए फोटोमा हेर्दा दिदीले पनि तिमीलाई मन पराइछन्, आमाले पनि बुहारीले भो भनेर मलाई कराइछन्, हो कराइछन्। तिजैमा सँगै नाच्न जाम्ला भरिलाई, दिनै र भरि नाच्ने र गाउने साँझमा यतै आम्लाभरिलाई, दिनै र भरि नाच्ने र गाउने साँझमा यतै आम्लाभरिलाई हो, साँझमा यतै आम्लाभरिलाई। स्याबास। ल एकचोटि सबैले हात माथि ल।
एउटा छोरो इन्जिनियर, अर्को डाक्टर छोरो छ। एउटा छोरो इन्जिनियर, अर्को डाक्टर छोरो छ। बाउ आमालाई वृद्धाश्रममा भुङ्रे ज्वरो छ। बाउ आमालाई वृद्धाश्रममा भुङ्रे ज्वरो छ। तीर्थ जाने हो बामा भनी हामीलाई फकायो। तीर्थ जाने हो बामा भनी हामीलाई फकायो। वृद्धाश्रममा पुगी थाहा भयो छकायो। वृद्धाश्रममा पुगी थाहा भयो छकायो। हस्त धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय भान्जा बाबु परशुराम अधिकारीज्यू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण मैले सम्मान गर्नुपर्ने व्यक्तित्वहरू, निर्णायक रूपमा रहनुभएको मेरो आदरणीय दाजु प्रेमराज अधिकारी, नवराज भाइ, मिना बहिनी, सम्पूर्ण सल्लाहकारज्यूहरू, रेडियो हेम्जाका संस्थापक अध्यक्षज्यू, आदरणीय दाजु दिदीहरू, सम्पूर्ण हेम्जावासी बुबा आमाप्रति हार्दिक नमन सम्मान व्यक्त गर्न चाहन्छु। म यहीँकी छोरी बुहारी, साँच्चीकै भन्नुपर्दा मिनी मार्केट छिर्दाखेरि मेरो माइती यही माहौल यही हुनुहुन्छ। यहाँ जति पनि दर्शक हुनुहुन्छ, मिनी मार्केटभित्र पसल छन्, सबै मेरा माइतीहरू हुनुहुन्छ। कति बेला चेलीले गीत गाउली र सुनाउला भन्ने पनि लागेको होला। म आभारी छु, कृतज्ञता छु। साँच्चै कुरा गर्दा म धेरै गीत गाउँदिनँ, मैले त्यति धेरै ट्र्याकमा गीत गाएकी छैन। गत वर्ष फर्किआऊ माइला भन्ने एउटा रामजी भाइसँग सहकार्य गरेर गीत गाएकी थिएँ र अर्को एउटा तिमी माइत जाऊ भन्ने माधव चापागाई भाइसँग गाएकी छु। मैले भर्खरै एउटा भजन हाम्रो मातृकेश्वर एकता भजन समूहले भजन प्रस्तुति गरेको छ। अहिले खासै रवि लामिछानेको केसको कारणले त्यति चर्चामा आएको छैन। यहाँले युट्युब च्यानल खोलेर आफ्नै चेलीको स्वर छ भनेर सब्सक्राइब गरिदिनु होला, त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। हेम्जाकै कुरा गर्दा म हिजो प्रतियोगितात्मक कार्यक्रममा हिँडिरहँदा म हेम्जामा 19 वर्षको उमेरमा विवाहित भएर आएपछि निरन्तर कुनै वर्ष प्रतियोगिताको कार्यक्रममा छुटेकी छैन। या भजन प्रतियोगिता, या रत्यौली प्रतियोगिता, या दोहोरी गीत प्रतियोगिता, या लोकगीत प्रतियोगिता, या अभिनयात्मक कलाकारका कार्यक्रम, म हरेक कार्यक्रममा सहभागी छु। हिजोका हाम्रा प्रतियोगी आमा समूह र मलाई उत्कृष्ट प्रथम बनाइदिनु हुन आउने प्रतियोगी आमा दिदीबहिनी र आज मलाई फेरि त निर्णायक हुनुपर्छ भनेर यो स्टेजसम्म ल्याउनु हुने सम्पूर्ण आमा बुवाप्रति हार्दिक आभारी छु। विष्णु पादुका तीज मेला 76 16 गते सञ्चालन हुन गइरहेको छ। कति आमा समूहहरूलाई चिठी पुगेको छैन, कति आमा समूहको चिठी मेरो ब्यागमा छ। कृपया आज यहाँ उपस्थित बिहान 7 बजेदेखि 10 बजेसम्म लक्ष्मी जीसीको सम्पर्कमा आफ्नो टिम दर्ता गराउनु हुन पनि हार्दिक अनुरोध गर्दछु। त्यहाँ पनि आज जस्तै सँगसँगै नाचौँला, सँगसँगै गाउँला भनेर अनुरोध पनि गर्दछु यहाँहरूलाई विनम्रताका साथ। हामी तीजको मौलिकता गाइरहँदा हाम्रा आमाहरूका पाला गाउने गीत थियो। भाइ म गीत झिक्छु, बजाइदिनु है। बाबाका दैली मुनि नि बुवाको बिरुवा, बाबाको दैली मुनि नि बुवाको बिरुवा, लह लह परेको पातभरिलाई, लह लह परेको पातभरिलाई, लह लह परेको पातभरिलाई, लह लह परेको पातभरिलाई। चारै भाइ छोरा पनि त्यही घरमा अटाउने, चारै भाइ छोरा पनि त्यही घरमा अटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने। बाबाका दैली मुनि कति राम्रो सुन्तला, बाबाको दैली मुनि कति राम्रो सुन्तला, लह लह परेको पातभरिलाई, लह लह परेको पातभरिलाई, लह लह परेको पातभरिलाई, लह लह परेको पातभरिलाई। बाबाको घरमा अन्न धन सम्पत्ति, बाबाको घरमा अन्न धन सम्पत्ति, छोडी जाने चेलीको जातभरिलाई, छोडी जाने चेलीको जातभरिलाई, छोडी जाने चेलीको जातभरिलाई, छोडी जाने चेलीको जातभरिलाई, छोडी जाने चेलीको जातभरिलाई। बाबा र आमा जन्म घरमै हुने, बाबा र आमा जन्म घरमै हुने, पराईको घरमा जाने बरीलाई, पराईको घरमा जाने बरीलाई, पराईको घरमा जाने बरीलाई, पराईको घरमा जाने बरीलाई, पराईको घरमा जाने बरीलाई। कर्मको घरमा सुख चैन भए नि, पराईको घरमा सुख चैन भए नि, माइती सम्झनी बानी भरिलाई, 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 माइती सम्झनी बानी भरिलाई। बाबा र आमा बुढेसकालका हेर, बाबा र आमा बुढेसकालका हेर, दिन राति आँसु झर्छन् भरिलाई, दिन रात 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 आँसु झर्छन् भरिलाई। आफ्नी छोरी त माइत आउनु पर्ने, आफ्नी छोरी त माइत आउनु पर्ने, बुहारीलाई बन्देजा गर्छन् भरिलाई, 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 बुहारीलाई बन्देजा गर्छन् भरिलाई। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय गङ्गालाई। अब मैले माइजू एकछिन छोडेँ है, यहाँ स्टेजमा छैनन्, किनभने उहाँले चाहिँ है भान्जा भनेर सम्बोधन गर्ने, भान्जाले माइजूलाई लिन आउने चलन कहाँ छ हजुर? यो नयाँ नेपालमा यस्तो आछ कि मैले चाहिँ बुझिनँ है अध्यक्षज्यू। धेरै धेरै धन्यवाद, यो मजाका लागि हो। गाउला समय निर्णायकले नाम नोट गर्नुहोला र यहाँले ताली लगाइदिनु होला। यी साना साना बहिनीहरू, यिनै साना साना बहिनीहरूसँग जस्ताको तस्तै हामीले यी तीजका भाका बहिनीहरूलाई सिकाउनु छ, यी भाकाहरू हामीले हस्तान्तरण गर्नु छ। तसर्थ पनि हामीले यस्ता कार्यक्रमलाई वर्षौँ वर्ष गर्नु छ। यसको लागि हाम्रो आदरणीय भेषराज सरको हामीलाई सहयोगको खाँचो छ।
भेषराज सरले आगामी वर्षमा अझ मन फराकिलो बनाउनु हुनेछ, यो आशा गर्दै अहिलेलाई स्नोभ्यू बोर्डिङ स्कुलका बहिनीहरूको प्रस्तुति।
आदरणीय आयोजक उपस्थित मान्यजन, आदरणीय आयोजक उपस्थित मान्यजन, सम्मान गर्छौँ स्वागत गर्छौँ दिई तन मन, सम्मान गर्छौँ स्वागत गर्छौँ दिई तन मन। देशले मुहार फेरे मात्र हामीले अवसर पाउँछौँ, देशले मुहार फेरे मात्र हामीले अवसर पाउँछौँ। पर्यटन र कृषि जोडी गीत गाउँछौँ, पर्यटन र कृषि जोडी गीत गाउँछौँ। अध्ययन गर्दा कृषि पेसा पर्यटनलाई रोज्दैछौँ, अध्ययन गर्दा कृषि पेसा पर्यटनलाई रोज्दैछौँ। भविष्यमा कता लाग्ने बाटो खोज्दैछौँ, भविष्यमा कता लाग्ने बाटो खोज्दैछौँ। हाम्रा स्रोत साधनको बुझी मूल्य मान्यता, र स्रोत शोधनको बुझी मान्ने मान्यता। जडीबुटी खाद्यान्नको गरी अन्यता, जडीबुटी खाद्यान्नको गरी निर्यात। कच्चा वस्तु उत्पादन आफ्नै देशको माटोमा, कच्चा वस्तु उत्पादन आफ्नै देशको माटोमा। स्वरोजगार देशमै विदेशी साटोमा, स्वरोजगार देशमै विदेशी साटोमा। हावा पानी बाष्पीकरण तहगत जमिन, हावा पानी बाष्पीकरण तहगत जमिन। कुन खेती गर्ने भने गरौँ स्वाभिमान, कुन खेती गर्ने भने गरौँ अन्न। मुस्ताङमा स्याउ फल्छ तराईमा हुन्छ धान, मुस्ताङमा स्याउ फल्छ तराईमा हुन्छ धान। जग्गा हेरी खेती गरी बनाऊ स्वाभिमान, जग्गा हेरी खेती गरी बनाऊ स्वाभिमान। जलस्रोत वनस्पति वन्यजन्तु धनी देश, जलस्रोत वनस्पति वन्यजन्तु धनी देश। प्रयोग गरे बन्छ देशको आर्थिक परिवेश, प्रयोग गरे बन्छ देशको आर्थिक परिवेश। उन्नत जातका बिउ बिजन प्रकृतिको विकास, उन्नत जातका बिउ बिजन प्रकृतिको विकास। मल जल प्राङ्गारिक बनाइ निकास, मल जल प्राङ्गारिक बनाइ निकास। हाम्रो शैक्षिक खर्च जति तरकारी खेतीको, हाम्रो शैक्षिक खर्च जति तरकारी खेतीको। घर गाउँको फल फुल जडीबुटीको, घर गाउँको फल फुल जडीबुटीको। कृषि हाम्रो मेरुदण्ड अर्को आधार पर्यटन, कृषि हाम्रो मेरुदण्ड अर्को आधार पर्यटन। देशमा आर्थिक शोध ल्याउन गरौँ प्रवर्धन, देशमा आर्थिक शोध ल्याउन गरौँ प्रवर्धन। रहर लाग्दा हिमाल छन् हरिया वन जङ्गल, रहर लाग्दा हिमाल छन् रहर लाग्दा जङ्गल। रमाउँदा पर्यटन सबको मङ्गल, रमाउँदा पर्यटन सबको मङ्गल। हर क्षेत्रमा पर्यटनको ल्याउन सके सुधार, हर क्षेत्रमा पर्यटनको ल्याउन सके सुधार। विदेशी डलरले भेट्छ देशको मुहार। शैक्षिक स्तर बढाएर जनचेतना फैलाऊ, शैक्षिक स्तर बढाएर जनचेतना फैलाऊ। यहीँका कच्चा साधनले उद्योग चलाऊ, यहीँका कच्चा साधनले उद्योग चलाऊ। वातावरण सुधार गर्न प्रदूषणलाई हटाऊ, वातावरण सुधार गर्न प्रदूषणलाई हटाऊ। पाटी पौवा जतन गरी टेवा बढाऊ, पाटी पौवा जतन गरी टेवा बढाऊ। विकास गरौँ मिलिजुली आफ्नो आफ्नो ठाउँबाट, विकास गरौँ मिलिजुली आफ्नो आफ्नो ठाउँबाट। मूल बढाउँ आम्दानीको हेम्चा गाउँबाट, मूल बढाउँ आम्दानीको हेम्चा गाउँबाट। गहिरो अध्ययन सभ्य सोच देखाउनु नमस्कार। यति भन्दै बिदा हुन्छौँ, हस्त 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 नमस्कार। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ स्नोभ्यू बोर्डिङ स्कुलका नानीहरूलाई। यो सहभागिताको प्रमाणपत्र प्रदान गरिदिनुको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति कास्कीका सल्लाहकार, कोहिनूर अफसेट प्रेसका सञ्चालक, रेडियो एम्जा 88.5 मेगाहर्जका सहसचिव आदरणीय बसन्त बास्तोला दाईलाई म हार्दिक अनुरोध गर्दछु र एकपटक सबैजनाले जोरदार ताली लगाइदिनु होला। दाई केही समय अगाडि मात्रै दोहोरी गीत प्रतिष्ठान कास्कीको सल्लाहकारमा मनोनित हुनुभएको छ। धन्यवाद छ आदरणीय दाईलाई।